नमस्ते, welcome and welcome back to my मेरो न्यू भिडियोमा स्वागत गर्न चाहन्छु फेरि पनि मेरो अर्को भिडियोमा। र हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि सन्चै आरामै छु साथीहरू। फेरि पनि आज नयाँ भिडियो लिएर आइसकेको छु र हजुरहरूले थाहा पाइसक्नु भइसकेको छ भिडियो चाहिँ के हुन जाँदैछ भनेर चाहिँ थम्बनेल टाइटल हेरेर पनि हजुरहरूले थाहा पाइसक्नु भइसकेको छ होइन। र यो विषयमा चाहिँ मलाई बोल्नु कुनै पनि मन थिएन, म बोल्नु पनि चाहन्न थिएँ, कसैको बारेमा किन बोल्नु भन्ने जस्तो पनि लागेको थियो। तर हामी भ्युवर्स भएर हामी सधैँ उहाँहरूको भिडियो हेर्ने भएर चाहिँ हामीलाई पनि केही कुराहरू चाहिँ राख्नुपर्छ है भन्ने कुरा चाहिँ त्यसको वजहले चाहिँ मैले यो भिडियो बनाउनु बाध्य भएँ साथीहरू। र आजको भिडियो के हुन जाँदैछ भन्ने त तपाईँहरूले थाहा पाइ पनि सक्नु भइसकेको छ विशेष गरी होइन। र मलाई बोल्नु मन थिएन तर बाध्य भएँ म पनि बोल्नुलाई होइन। र यो कुरा चाहिँ म हजुरहरूलाई प्रष्टै गर्न चाहन्छु, किनभने हिजो मैले भिडियो हेरेको थिएँ, अब कन्ट्रोभर्सी त सुनिता र बेबोको चलि पनि रहेको छ, थाहा छ सबैलाई त्यो होइन, त्यो भनिरहनु पनि मैले आवश्यकता ठानिनँ। अनि म चाहिँ के भन्न चाहन्छु भने सुनिताले एकदमै धेरै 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 गलत गरेको छ बेबोमाथि। र सुनिताले चाहिँ के गरेको छ भन्दाखेरि बेबोको च्यानलमा चाहिँ एउटा स्ट्राइक हानेको छ, कपिराइट स्ट्राइक हानेको छ। र त्यो स्ट्राइक किन हान्यो त सुनिताले भन्ने कुरा म त छक्क परेँ होइन। यस्तो खालको सुनिता यति धेरै गिर्नु सक्छ र यस्तो धरी काम गर्नु सक्छ भन्ने त मैले सपनामा पनि सोचेको थिएन र 10 मनमा एक मन पनि सोचेको थिएन त्यतिसम्म सुनिताले गर्ने रहेछ भनेर। र फेरि त्यो बेबोले त्यो भिडियो चाहिँ उसको त्यो भिडियोको क्लिप चाहिँ फेरि सुनिताको भिडियोबाट लिएर आएको लिएको पनि होइन, सुनिताको भिडियोबाट लिएको होइन बेबोले, त्यो चाहिँ बेबोले कहाँबाट लिएको भन्दाखेरि टिकटकबाट चाहिँ लिएर त्यो क्लिप लाएको हो। तर उसले चाहिँ बेबोलाई किन स्ट्राइक हान्यो त, बेबोलाई होइन, बेबोको एउटा के भन्छ भुँडीमा लात हानेको छ क्या, सुनिताले बेबोको भुँडीमा लात हानेको छ। एउटा गरिबको भुँडीमा लात हान्नु भनेको कति पापको कुरा हो साथीहरू भन्नु त, कति धेरै पापको कुरा हो। अनि मलाई त्यो चित्त बुझेन। अनि म के भन्न चाहन्छु भने च्यानललाई चाहिँ किन त्यस्तो गर्नु, मान्छेसँग केही छ खटपट्टि भने पनि त्यो च्यानललाई चाहिँ त्यस्तो काम किन गर्नु सुनिताले? घरमा बसी बसी त्यत्रो टन्डा मचाउँदै बसिरहेको रहेछ सुनिता त। र बेबोले कति रिक्वेस्ट पनि गरेको थियो, अबदेखिबाट यो आइन्दादेखिबाट यो कुरा म गर्न चाहदिनँ, यो कुरा म भन्दिनँ नाना प्लिज, अबदेखिबाट म यो भिडियो बनाउँदिनँ, अन्तिम भिडियो हो भनेर चाहिँ बिचरा बेबोले हात जोडेर नानालाई हात जोडी जोडी सुनितालाई भनेको भिडियो पनि मैले हेरेको छु। मैले पुरै भिडियो हेरिरहेको छु बेबोको भिडियो। अहिले भोलिको दिन त्यो च्यानल बेबोको च्यानल भोलि डिलिट भयो या केही भयो भने त्यसको जिम्मेवारी कसले लिने त? त्यसको जिम्मेवारी त सुनिताले लिनुपर्ने हुन्छ होइन। र सुनिताको लागि त्यो युट्युब केही पनि होइन होला, तर बेबोको लागि त त्यो सबै थोक हो नि त। बेबोको लागि त त्यो सब थोक हो नि त युट्युब त। उसको त्यो युट्युबको इन्कमले उसको बाबुआमालाई हेरिरहेछ, बोजूको उपचार खर्च, बिमार आजार यताउति लानु, उसको पढाइ खर्चदेखि उसको सासू ससुरालाई हेर्नु सेर्नु सबै त्यो युट्युबबाट भइरहेको छ नि त। अनि भोलिको दिन त्यो च्यानललाई चाहिँ त्यस्तो अतङ फतङ गर्ने काम किन गर्नु पर्यो सुनिताले? र सुनिता त एउटा उमेरदेखि पाएको पनि मान्छे हो र एउटा आमा बनिसकेको मान्छे हो, त्यति दिमाग त उसको हुनुपर्ने हो होइन। र त्यस्तो गलत सुनिता चाहिँ एकदम गलत हो भन्न म चाहन्छु, ठक्कुवा दिएर गलत हो भन्छु म। र बेबोले हिजोको भिडियोमा पुरै प्रष्ट गरेको छ, सुनिता नानाले नै मेरो डिलिट च्यानललाई चाहिँ स्ट्राइक हानेको हो भनेर चाहिँ भनिरहेको छ बेबोले, सुनिताले बेबोले होइन। हिजो मैले हिजो पनि भिडियो हेरेको छु, तर सुनिताले चाहिँ यस्तो धेरै पछिबाट त्यो बेबोले चाहिँ त्यो भनेर भनिसकेपछि त्यो भिडियो उसले बनाएको थिएन, सुनिताले नै हेलेलेले फेलेलेले गरेर हिँड्ने, म त बुहारी हो, यो हो ढिस्काना हो, मेरो त ससुरा लाउरे, मैले ससुराको नाक राख्नुपर्ने, इज्जत राख्नुपर्ने, म त्यो दायरादेखिबाट कटेर कहीँ हिँड्नु सक्दिनँ भनेर चाहिँ सुनिताले आफै मुखबाट भनेको छ। अनि कार्तिके कुकुर जस्तो अर्को घर घर हिँडेर कन्टेन्ट खोज्दै म हिँड्नु सक्दिनँ भनेको छ सुनिताले, मुखैबाट भनेको छ उसकै मुखबाट होइन। तर म चाहिँ के भन्न चाहन्छु भने सुनितालाई चाहिँ तिम्रो घरमा कोही भेट्नु आउँछ, तिमीलाई मायाले भेट्नु आउँछ भने उनीहरू कार्तिके कुकुर होइन, उनीहरूको काम नभएर तिमीलाई भेट्नु आएको होइन होइन। तिमीले त्यो भन्नु गलत हो, तिमी एकदमै गलत छौ, मलाई लाग्छ तिमी गलतै छौ। अनि म साथीभाइहरूलाई पनि भन्छु, हजुरहरूलाई मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ साथीहरू। सुनिता सही हो कि बेबो सही हो कि बेबो गलत हो कि सुनिता गलत हो भन्ने कुरा तपाईँहरूले त्यहाँबाट पनि प्रश्न गर्न सक्नुहुनेछ होइन। र म चाहिँ भन्छु भोलिको दिन च्यानल कतै के भयो बेबोको भने त्यो बिगार्नुपर्छ सुनिताले, उसको पढाइ खर्च, उसको बाबुआमालाई हेर्नु, बोजूलाई हस्पिटल लाने यताउति सबै खर्च चाहिँ सुनिताले गर्नुपर्ने हुन्छ, किन हुँदैन होइन भन्नु त।
अनि बेबोको त सबै थोक त्यही युट्युब हो नि त, उसको त छोरा पनि छैन, उसको बाबुआमाको छोरा पनि छैन, उसले छोराको कर्तव्य निभाइरहेको छ होइन। बेबोले त छोराको कर्तव्य निभाइरहेको छ, भाइरसले ज्वाइँ भएर होइन छोरा भएर कर्तव्य निभाइरहेको छ। अहिले उसको यस्तो बेला छ, उसको बोजूको खुट्टा काट्नु पर्ने अरे भनेर चाहिँ रिपोर्ट पनि आइसकेको छ। हामी कति दुखी छौँ, हामी कति दुःख लाग्छ। एउटा सानो उमेरमा यति धेरै जिम्मेवारी बोक्नु भनेको त सबैभन्दा ठुलो कुरा हो नि त। र सुनितालाई त्यस्तो कुराहरूमा खेलबाड लाग्छ, खेलाइची लाग्छ, खेलाइची सोच्ने होइन नि त उसले त। ऊ त एउटा बुझाएकी मान्छे हो र उसले त्यस्तो काम गर्नु पनि नहुने हो नि त। ऊ पो भोलि उसको च्यानल केही कता भए पनि उसको त लाउरे ससुरा छ, उसको त बुढा विदेश छ, कमाउनै छ, उसलाई त के त्यस्तो असर पर्दैन नि त। पर्ने त भोलि बेबोलाई हो, बेबो भोलि यता न उताको हुन्छ नि त। उसको च्यानल डिलिट भएपछि त उसले के गर्ने, उसको पढाइ कसरी गर्ने पुरा, उसको बोजूको अपरेसनहरू कसरी गर्ने, त्यो सम्झिनुपर्छ कि। सुनिता एकदम घमण्डी छ, मलाई घमण्डी लाग्थ्यो पनि, तर यो पालि प्रुफ पनि भयो होइन। म सधैँ भिडियो हेर्दा पनि मलाई घमण्डी जस्तो त लाग्थ्यो, तर आज आएर चाहिँ यो कुरा पनि प्रुफ भयो कि सुनिता घमण्डी रहेछ हो भन्ने पनि भयो क्या साथीहरू। किन मान्छे यति धेरै पनि स्वार्थी हुनु हुँदैन क्या, आफ्नो खुसीको लागि भन्दा पनि अरूको खुसीको लागि जिउनु पर्ने हुन्छ क्या। उसँग बेबोसँग खटपटी जे जस्तै भए पनि उसको च्यानललाई त त्यस्तो काम गर्नुहुन्न नि त उसले। र सुनिताले उसको ह्यासट्याग हानेको रिप्लाई यो के रिमुभ गर्नु पर्यो र बेबोको भिडियोलाई फिर्ता दिनु पर्यो र त्यो कपिराइट क्लेम लाएको छ बेबोको च्यानलमा, त्यो पनि उसले रिमुभ गरिदिनु पर्ने हुन्छ। नत्र भने भोलि भ्युवर्सहरूले अझै उसलाई एकदम नाना थरी गालीको बर्सात गर्नु सक्छ सुनितालाई। सुनिताले किन नबुझेको त्यस्तो कुराहरू होइन, बुझ्नु पर्ने हो, यत्रो बुझाकी मान्छे भएर र आज आएर उसले यति नराम्रो गर्दैछ। उसको बेबोको भिडियो पुरै हेर्नु होला तपाईँहरूले, कुनै नराम्रो बेबोले त्यहाँ बोलेको पनि छैन, किनभने भिडियोमा पनि उसले राम्रै कति राम्रो विसिङ गरेको छ उसको छोरीलाई होइन, नानाको छोरी भएको छ, उहाँलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन, लक्ष्मीको आगमन भएको छ, छोरी भएको छ नानाको, धेरै सुजना भेना सुनिता नानालाई एकदम धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन भनेर कति राम्रो राम्रो चाहिँ विसिङ गरेको छ होइन बेबोले। म त एकदम खुसी लाग्यो त्यस्तो गरेको छ। तर त्यो बेबोको तर्फबाट कुनै नराम्रो केही आएको छैन, तर सुनिताले गर्दैखेरि यो यत्रो कन्ट्रोभर्सी चलेको हो। हेलेलेले फेलेलेले कार्तिके कुकुर जस्तो कन्टेन्ट खोजेर भन्ने मान्छेले त्यही भनेको अनुसारले त यत्रो ठुलो टन्डा मचेको होइन, त्यस्तो भन्ने हो त उसले। ऊ त चुप लागि बस्नुपर्ने थियो यति बेला त। उसको अहिले उसको त्यो भिडियो बनाएर हाल्ने यताउति गर्ने समय होइन नि त। उसको त बेबी भएको छ, अपरेसन भएको छ, गाह्रो हुन्छ, बोल्नु सक्दैन भने किन बोल्नु पर्यो, एकछिन दुई चुप लागि बस्नु पर्थ्यो। त्यही कुरा चाहिँ यतिकै यतिकै ठन्डा हुन्थ्यो होइन। उसले बुझ्ने भन्थे, बुझ्थ्यो भने चाहिँ उसले त्यो कुराहरू गर्दै गर्दैन थियो, त्यस्तो कुराहरू निकाल्दै निकाल्दैन थियो, भन्दैन थियो क्या सुनिताले। तर सुनिता एकदम घमण्डी मान्छे हो क्या। अहिले उसको सासु ससुराको मुख बन्द भएको पनि पैसाको बिटाले हो, उसले युट्युबबाट कमाउँछ, अनि त्यही भएर चाहिँ उसले उसको अहिले सासु ससुराहरू सबैको मुख बन्द भएको कारण पनि त्यही हो नि त होइन। र मेरो ससुराको इज्जत, ए बाबा कसैलाई भेट्नु जाँदा युट्युबर भएपछि भेट्नु पनि पर्छ, आउँछ, आफू पनि जानुपर्छ, तर त्यो मतलब होइन नि त। भेट्नु आउने मान्छे हेलेलेले कातिको कुकुर जस्तो काम नभएर त उसलाई भेट्नु आएको होइन, मायाले एउटा होइन, माया गरेर उसलाई मनदेखि माया गरेर पो भेट्नु जान्छ त। कामै नभएर त मान्छे त हेलेलेले फेलेलेले गरेर हिँड्छ। हेलेलेले फेलेले भनेको त यति नराम्रो शब्द हो नि त त्यो हेलेलेले फेलेलेले भनेको। हेलेलेले फेलेले भनेको त एउटा वेश्यावृत्ति गर्ने मान्छेलाई होइन, नराम्रो नराम्रो सम्बन्ध कोहीसँग अरूसँग राख्ने छोरा मान्छेहरूसँगलाई पो हेलेलेले फेलेलेले भनिन्छ त। हेलेलेले फेलेले गरेर त बेबो त हिँडेको छैन। बेबो पनि एउटा कसैको छोरी हो, कसैको बुहारी हो, कसैको होइन, ऊ पनि त बुहारी होइन त। ऊ माइतमा बसेको छ र पनि उसले आफ्नो पढाइ गर्नुलाई बसेको हो माइत, नत्र ऊ पनि माइत नबस्ने। अनि उसको घरमा फेरि छोरा छैन, छोराको कर्तव्य बेबोले निभाइरहेछ। मलाई त कति दुःख लाग्यो, बेबोले रुनु मात्रै सकेको थिएन, आँसु मात्रै उसले झार्नु सकेको थिएन भिडियोमा होइन। तर ऊ एकदम भित्रदेखि टुटेको थियो बेबो एकदम, त्यो हामीले प्रष्ट पनि देख्न सक्छौँ उसको भिडियो हेर्दाखेरि, रुनु मात्रै सकेको थिएन। साथीहरू एकदम सपोर्ट गर्नु होला बेबोलाई। बेबोको क्लेम स्टेम के कपिराइट स्टेम हानेको छ सुनिताले, उसको च्यानल भोलि केही पनि हुनसक्छ। साथीहरू सबैजनाले सपोर्ट गर्नु होला बेबोलाई, सबैजनाले माया गर्नु होला। बिचरा उसको बोजू पनि अहिले हस्पिटलमा हुनुहुन्छ, एकदम रिपोर्ट पनि नराम्रो आएको छ, खुट्टा काट्नुपर्ने भनेर भनिरहेछ। बोजूलाई पनि गेट सन अनि बिग स्ट्रङ बेबो, एकदम हिम्मत नहार्नु, तिमीसँग हामी साथमा छौँ, तिम्रो साथमा छौँ, हामी सधैँ तिम्रो साथमा हुनेछौँ, हार नमान्नु होला, बिग स्ट्रङ। अनि बोजूलाई पनि गेट सन भन्न चाहन्छु। अनि भाइरसलाई पनि बोजूको एकदम राम्रोसँगले ख्याल गर्नु भाइरस भाइ भन्न चाहन्छु। र आजको भिडियो मेरो यहीँ सकाउनेछु साथीहरू। र हजुरहरूलाई मनमा लागेको कुरा को सही हो को गलत हो भनेर हजुरहरूले कमेन्ट गर्नु सक्नुहुनेछ। आजको भिडियो पनि यहीँ सकाउँछु। हजुरहरूलाई कुनै कुरामा जिज्ञासा छ भने मलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू।